पर्साको पोखरिया नगरपालिकाको विकासको गतिमा अघि बढेपनि संघीय सरकारको अपहेलनामा परेको छ। संघ र प्रदेश सरकारले अपेक्षाकृत सहयोग नगरे पनि नगर प्रमुख प्रद्युमन प्रसाद चौहानको नेतृत्वमा नगरले विकासका धेरै सम्भावनाका ढोकाहरू भने खुला गरेको छ।
दर्शकबिन, म अहिले पर्साको दोस्रो सदरमुकामको रूपमा रहेको पोखरिया नगरपालिकामा आइरहेको छु। पोखरिया नगरपालिकाको अवस्था, यहाँका सरसफाई लगायतका सरसामयिक विषयमा म यहाँका पोखरिया नगरपालिकाका प्रशासकीय अधिकृत श्री अजय कुमार श्रीवास्तवज्यूसँग समसामयिक विषयमा म प्रतिक्रिया लिन जाँदैछु।
म आउनुभन्दा अगाडिको पोखरिया नगरपालिकाको अवस्था र अहिलेको अवस्थामा धेरै नै चेन्जेसहरू भएका छन्। कार्य सम्पादन मूल्याङ्कनदेखि लिएर तपाईँले कार्यालयको कर्मचारीको अपडेटका कुराहरू, पोखरिया नगरपालिकाका सरसफाइका कुराहरू, नगर विस्तारका मा भएका प्रगतिहरू, अनि तपाईँलाई यो जुन हाम्रो लिजा र फलाको मूल्याङ्कन हुन्छ त्यसमा पनि पोखरिया नगरपालिकाले उत्कृष्ट अङ्क प्राप्त गरेको छ विगतको भन्दा। हाम्रो मेयर साहबको मुख्य एजेन्डाकै रूपमा अहिले पोखरिया नगरपालिकाको नगर विस्तार गएको छ। उहाँ निरन्तर यसलाई चाहिँ सक्सेस, मेरो पालोमा चाहिँ सक्सेस बनाएर म जानुपर्छ भन्ने उहाँको सोचाइ छ र त्यो अनुसार अगाडि बढिरहेको छ। धेरै तीव्र रूपमा त्यसका कार्यहरू अगाडि बढ्दैछन्।
काम पनि अगाडि बढिसकेका छ, सबै प्रक्रियामा छन्। सहज छैन। लोकल गभर्मेन्ट भनेको एकदम सङ्घर्ष परिस्थितिमा मैले काम गर्ने स्थिति छ। म संविधान सभा सदस्य हुँदाखेरि त्यति चाप थिएन, तर अहिलेको पिरियडमा लोकलमा आउँदाखेरि चाप बढी छ। सबैको समस्या सुन्नु पर्दछ, सबैको काम चाहिँ नै एज सुन एज हुनै पर्दछ। त्यो आफूबाट हुने जति काम भइ नै राखिया छ। जुन माथि प्रदेशबाट केन्द्रबाट हुने काम त्यसमा म एकदम निरन्तर जुट्या छु। त्यो पनि पाइप लाइनमा लगाइसकेको स्थिति पनि छ। महिना दुई महिनामा सबै पुरा हुने मैले विश्वास पनि लिएको छु।
पोखरिया भन्ने बित्तिकै हाम्रो चाहिँ पर्सा जिल्लाको सेन्टरमा पर्ने ठाउँ हो। अधिकांश हाम्रो चाहिँ पर्सा जिल्लाको क्षेत्र यतै पश्चिम भेगमा पर्छ र वीरगञ्ज भन्ने बित्तिकै यो त्यो बारा जिल्लाको बोर्डरमा पर्छ र पर्सा जिल्लाका धेरै मान्छेहरू त्यहाँ ठोरीसम्म, सुवर्णपुर, विजय बस्तीसम्मको मान्छेहरू वीरगञ्ज जान आउन चाहिँ धेरै खर्चिलो र धेरै चाहिँ अप्ठ्यारो छ। पोखरियामा भइदियो भने त्यो पोखरियाको यो सेन्टर हो पर्सा जिल्लाको। मालपोत, नापी शाखा, अरू जति चाहिँ कार्यालयहरू छन् त्यो कार्यालय यहीँ भइदिएको भए वीरगञ्जमा चाहिँ जानु पर्दैन र पोखरियाको विकास हुन्छ। र पोखरियाको विकास भनेको बित्तिकै चाहिँ पर्सा जिल्लाको चाहिँ सेन्टरको विकास हो।
यहाँबाट मान्छेहरू पैसा खर्च गरेर वीरगञ्ज गइरहेछ अनि वीरगञ्जबाट चाहिँ धेरै कठिनाइ पुगिरहेछ मान्छेहरू त्यहाँ गएर चाहिँ मालपोतमा। यहाँ हुन्छ भने मान्छेलाई सजिलो हुन्छ। यहाँ सबै मान्छेहरू जतिहरू छन् सबै कृषकहरू छन्, यहाँ आफ्नो खेतीबारी गरेर आएर चाहिँ मालपोत आउँदाखेरि सजिलैसित काम गर्न सकिन्छ।
आवश्यकता छ यहाँ नापी शाखा चाहियो, मालपोत चाहियो, भूमि सुधार चाहियो, अदालत चाहियो, सबै चाहियो यहाँको।
पोखरिया नगरपालिकाको अवस्था धेरै राम्रो छ। पोखरिया नगरपालिकाको मेयर साहब यो सबै मन्दिरको काम गराउनु भएछ। यति राम्रो काम गर्नुभएछ कि हेर्नुहोस् न कि यो 5 जिल्लामा छैन यस्तो मन्दिर, शिव मन्दिर यस्तो छैन।
हामी बिहान 6 बजेदेखि ती व्यवसायीहरूलाई बसाएर छलफल गरेर उहाँहरू बीच आएका सकारात्मक कुराहरूलाई हामी आत्मसात लिँदै हामी अगाडि बढिरहेका छौँ र उहाँहरूको सहयोगले हामी यो प्रक्रिया, यो सिस्टमलाई अगाडि बढाउन गइरहेका छौँ।
यहाँका स्थानीयहरूसँग र यहाँका स्थानीयवासीहरूसँग मैले यहाँका विषयमा खास गरी यो स्थापना भएको पोखरिया नगरपालिका स्थापना भएको विषयमा मैले केही कुराहरू बुझ्दाखेरि यहाँका स्थानीयहरूको भनाइ र यहाँका सेवाग्राहीहरूले पाउने सुविधाहरू पोखरिया नगरपालिकाले दिइराखेको छ। एबी न्युज टेलिभिजनका लागि पर्साबाट ग्यासुनिया देवान, वीरगञ्ज।